नमस्कार दर्शकवृन्द, आज संविधान बनाएको दिन, संविधान सभाको एउटा महत्त्वपूर्ण घडीलाई हामीले पार गरिसकेका छौँ। यो शुभ अवसरमा धेरै व्यक्तित्वहरूले धेरै योगदान दिनुभएको छ। गणतन्त्र आएको छ देशमा, लोकतन्त्र आएको छ देशमा, नारी समानताका कुराहरू निकै नै चर्चा परिचर्चा भए, बहस भए, यी सबै कुराहरू समेटियो। तथापि नारी अधिकार र महिला अधिकारको विषयवस्तु मानव अधिकारमा निहित भएर रहिदियो। कतिपय ठाउँमा त महिला अधिकारका कुराहरू के हुन् भन्ने कुरा अझैसम्म थाहा छैन। यो त परको कुरा हो। मानव अधिकारको एउटा प्रत्याभूति भएका महिलाको क्षेत्र र मानव अधिकारको जानकारी समेत नभएका महिलाहरू पनि अझै पनि हाम्रो देशमा विद्यमान छन्, धेरै नै छन्। महिला अधिकारका कुराहरू संविधानमा समेटिए पनि कार्यान्वयनमा आउन नसकेका पक्षहरू हामीसँग धेरै छन्। बालबालिकाहरू जुन अवस्थाबाट गुज्रिरहेका छन् त्यो तथ्याङ्कलाई हेर्ने हो भने, अपराधका घटनालाई हेर्ने हो भने, मधेसमा भएको दाइजो प्रथाको कुरीतिलाई हेर्ने हो भने देशमा संविधान बनिसकेको छ, संविधानमा महिलाका मुद्दाहरू राखिएको छ भन्ने एउटा अवस्था हामी आकलन मात्रै गर्न सक्छौँ। यसको पछिल्लो परिदृश्य किन जसरी राखियो त्यसै गरी आउन सकेन त भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग संविधान सभा सदस्य लक्ष्मी गुरुङ हुनुहुन्छ, त्यसै गरी महिला अधिकारकर्मी मन्जु गुरुङ हुनुहुन्छ। म उहाँलाई क्रमशः स्वागत गर्न चाहन्छु। लक्ष्मी जी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्कार,
यहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you very much.
अब महिला अधिकारका क्षेत्रमा यहाँले धेरै लामो समयदेखि काम गरिरहनु भएको छ। यो बीचमा एउटा आज हामी यस्तो अवस्थामा उभिएका छौँ, एकातर्फ हामीसँग महिलाको सवाललाई उठाउँदै महिलाका मुद्दाहरूलाई केन्द्रीकृत गर्दै रहनुभएकी व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी महिलाको अधिकारलाई संरक्षण गर्नका लागि तपाईँहरू लागि परिरहनु भएको छ। पहिला म सर्वप्रथम त लक्ष्मी गुरुङतर्फ केन्द्रित हुन चाहन्छु। यो राज्यको दायित्वका लागि भनेर, निर्देशनका लागि भनेर राज्यमा सबैलाई समानताको एउटा हक, एउटा अधिकार प्राप्त होस् भनेर चाहिँ संविधान बनाइयो, सबैलाई समेट्ने भनेर, नयाँ नेपाल बनाउने भनेर। महिलाका मुद्दाहरूलाई अब पछिल्लो अवस्थामा जसरी हामीले छुटाउनु हुँदैन भनेर संविधानमा धेरै कुराहरू उठाइयो। तथापि संवैधानिक अधिकारको अवस्थामा हेर्दाखेरि महिलाको अवस्था पहिलाबाट धेरै माथि उठ्न सकेको अवस्था जस्तो लाग्दैन। किन यस्तो भयो?
धन्यवाद क्वेसनको लागि। अब हामीले यो 72को संविधान जारी भइसके पछाडि फर्केर हामीले 47 सालको संविधानभन्दा उत्कृष्ट संविधान कुन हो त भनेर भन्दाखेरि हामीले बनाएको अन्तरिम संविधान, अनि अन्तरिम संविधान अध्ययन गर्थ्यौँ र अहिले 72को संविधान र अन्तरिम संविधान जुदाएर ट्याली गरेर हेर्दाखेरि पनि समानताको हकमा, खास गरी विशेष गरी विभेदमा परेका महिलाहरूलाई न्याय दिने हकमा उनीहरूको चाहिँ आवाज बुलन्द गर्नको लागि संविधानमा लिपिबद्ध भएको अधिकारको कुरालाई ट्याली गरेर हेर्दाखेरि चाहिँ 72को संविधान र अन्तरिम संविधानमा धेरै डिफ्रेन्स चाहिँ म पाउँदिनँ। मैले खुलेर भन्नुपर्छ यो बहसमा म पाउँदिनँ। तर एउटा कुरा चाहिँ के हो भने हामीले यो 72को संविधान लेख्यौँ, जुन संविधान चाहिँ विश्वकै उत्कृष्ट संविधान, त्यसमा पनि के भन्छ चाहिँ महिला मैत्री संविधान भनेर हामीले यो संविधानलाई भनेका छौँ। त्यो कोणबाट, त्यो भ्यूबाट हेर्दाखेरि चाहिँ मलाई लाग्छ विगतका सबै संविधानहरूभन्दा यो संविधान उत्कृष्ट छ र कार्यान्वयनको फ्रेज, कार्यान्वयनको पाटोमा मात्रै कतै कतै विक छ, समस्या छ। त्यसको सम्बोधन भयो भने आज हामीले जे बहस गरिराखेका छौँ, जे तपाईँले प्रश्न उठाइराख्नु भएको छ, भएन नि त केही समस्या, त्यहाँ सम्बोधन भएका बुँदाहरूले पनि त महिलाको समस्या उजागर चाहिँ गर्यो, त्यसको सम्बोधन चाहिँ भएन नि भन्ने जुन प्रश्न तपाईँले तेर्साउनु भएको छ, त्यो सायद केही अलि प्रगति भएको देखिन्छ, केही सुधार भएको देखिन्छ, तर जति हामीले चाहेको हो त्यो स्पिडतामा चाहिँ गएको देखिँदैन।
यो नहुनुको पछाडिको कारण पनि भनिदिनुहोस् न त।
राज्य, म त्यहाँ जाँदैछु, जस्तै सत्ता सञ्चालन गर्ने नेतृत्व, पार्टी सञ्चालन गर्ने पार्टीका प्रमुख व्यक्तित्वहरू लिएर हामीले बेसिकल्ली आधार मानेर आएको हाम्रो ब्याकग्राउन्डको एउटा समाज छ, त्यो समाज, यो तिनवटै चिज र विशेष गरी हामी स्वयंले पनि महिला के हो होइन, महिलाको मुद्दा के हो, होइन, त्यो महिलाको मुद्दामा हामी कति गम्भीर हुनुपर्छ र गम्भीर हुँदाहुँदै पनि कता कता हामीले जे प्राप्ति गर्न खोजेका थियौँ किन पाइएन त भन्ने कुरा अहिलेको बहसको विषय हो। मैले जुन जुन पाटो भने त्यो पाटो अत्यन्तै कमजोर भएको कारणले पनि हो। दोष हामीमा पनि छ, हामीले पनि कति कुरा गर्न सक्यौँ गर्न सकेनौँ भन्ने कुरा। जस्तै पीडक र पीडितको बिचमा कसै न कसैको समस्या त हुन्छ नि, कोही बेला पीडित चाहिँ पीडकको कारणले मात्रै पीडित भएको हुँदैन नि। जस्तै हामी महिलाहरू सबै पुरुषको कारणले, पुरुषत्वको कारणले, पितृसत्तावादी सोचको कारणले मात्रै हामी पछि परेका हौँ त भन्ने बहसबाट पनि अलि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसैले केही समस्याहरू हामीसँग पनि गजल्टिएको छ। तिनी कुराहरूको सम्बोधन भयो भने उत्कृष्ट संविधान छ। अहिले पनि म भर्खर यहाँ आउँदाखेरि पनि अन्तरिम संविधान, अझ मलाई त अन्तरिम संविधान यति मिठो लाग्यो, त्यहाँ पनि मैले धेरै पढेँ र त्योभन्दा उत्कृष्ट त यो संविधान छ। तर यो कार्यान्वयनको फेज र कार्यान्वयनको पाटोमा केही ब्याक भएको हो। यो कुरामा हामीले चाहिँ समेटेका छन्, मजाले समेटेका छन्।
समेटिएका छन् विषयवस्तु।
मेरो अगाडि सामान्य अधिवक्ता दिदी हुनुहुन्छ होइन, उहाँले पनि त्यो कुरा खुलाउनु अत्यन्तै समेटिएको छ, विषयवस्तुहरू समेटिएको छ।
म अब उहाँमा जान चाहन्छु। हजुर हजुर, समेटिएको छ विषयवस्तुहरू, जुन विषय हामीलाई आवश्यक छ, महिला अधिकारका मुद्दाहरू जसरी उठाइनुपर्ने हो, जसरी कार्यान्वयनमा आउनुपर्ने हो, संविधानमा समेटिएर पनि कार्यान्वयनमा आउन नसक्नुको पछाडिको राज किन, के बुझ्नु भएको छ यहाँले चाहिँ?
सबैभन्दा पहिला त म यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हाम्रो यो सैद्धान्तिक रूपमा र आदर्शको रूपमा चाहिँ एउटा उत्कृष्ट संविधान भनेर लक्ष्मीजीले पनि क्लेम गरिसक्नु भएको छ। अभियसली साउथ एसियामा नै नेपालको संविधान चाहिँ एउटा उत्कृष्ट संविधान भनेर महिलाको राजनैतिक सहभागिता भएको संविधान ल्याएको भनेर बजारमा एकदम नै ठुलोसँग मार्केटिङ गरेको छ। तर व्यवहारमा, कार्यान्वयन र व्यवहारमा ठुलो खाडल छ। आज पनि महिलाहरू वैदेशिक रोजगारमा जानु पर्दाखेरि गलत बाटोबाट जानुपर्ने बाध्यात्मक अवस्था छ। महिलाहरू दाइजो नल्याएकै कारण जलाइएको अवस्था छ। महिलाहरू
साना बालिकाहरू बलात्कारबाट मर्नु परेको छ।
बाल बालिकाहरू चाहिँ कुनै पनि घरमा महिलाहरू सुरक्षित छैन, बालिका सुरक्षित छैन। यस कारणले गर्दाखेरि यसमा ठुलो खाडल छ। यो खाडलको कारक तत्त्व भनेको अलिकति लक्ष्मीजीले पनि उठाउनु भएको छ, हाम्रो सामाजिक पितृसत्तात्मक सामाजिक संरचना
होइन, उहाँले पितृसत्तात्मक सोचका कारणले गर्दा मात्रै महिला पछाडि परेका छैनन् भनिरहनु भएको छ। तर धेरै महिला अधिकार कर्मीहरूले पितृसत्तात्मक सोचकै कारणले गर्दाखेरि चाहिँ महिला पछाडि परेका छन्, कुनै न कुनै संरचना यस्तो बनाइन्छ जसले गर्दाखेरि चाहिँ महिलाहरूलाई अगाडि उठ्न दिइँदैन भनिन्छ।
यसमा
फेरि
एक्ज्याक्टली म त्यहीँ नै आउन लागेको थिएँ। सिस्टमेटिक तरिकाले हिजोभन्दा आज चाहिँ महिलाहरू झन् पीडित र झन् प्रताडित भएको अवस्था छ। हिजो चाहिँ गरिब महिला, पछाडि पारिएका महिला मात्रै भनेर भनिन्थ्यो, तर अहिले चाहिँ काठमाडौँ जस्तो एउटा मेट्रोपोलिटन सिटीमा पनि महिलाहरू चाहिँ विविध समस्याको शिकार भइरहेको अवस्था छ। इज्जतको नाममा, आफ्नो धर्म र संस्कृतिको नाममा हरेक कुराबाट महिलाहरू एकदम विभेदमा परेको छ। यसको पछाडि मैले मेरो आफ्नो केही वर्षको अनुभवको आधारमा भन्नुपर्दाखेरि यहाँ चाहिँ यो विभेदको ठुलो खाडल छ महिला र पुरुष वंशजको आधारमा भन्ने कुरा छ र यहाँ जति पनि अधिकारहरू छ त्यो अधिकारहरूको असमान वितरणको कारणले गर्दाखेरि महिलाहरू पछाडि पर्ने अवस्था, पारिएको अवस्था छ।
हजुर हजुर
र त्यस्तै गरेर हाम्रो संविधानमा नै सकारात्मक विभेदको नीति अवलम्बन गर्ने भन्दा भन्दै पनि त्यो नीतिहरू अझै पनि अवलम्बन नगरिएको अवस्था छ।
हजुर।
यस कारणले गर्दाखेरि जब हामी सोसल ट्रान्सफर्मेसनको कुरा गर्छौँ, यहाँ चाहिँ राजनैतिक परिवर्तन भए तापनि महिलाले चाहिँ म पनि यो देशको एउटा स्वतन्त्र नागरिक हुँ र मैले पनि मेरो एउटा आधारभूत मानवाधिकार चाहिँ उपभोग गर्न पाउँछु भनेर चाहिँ उसले खुला रूपले चाहिँ स्वतन्त्र भएर हिँड्न सक्ने र आफूलाई चाहिँ एउटा सुरक्षित छु भनेर महसुस गर्न सक्ने अवस्था अहिले पनि छैन।
भनेपछि अब यो कति समय लाग्न सक्छ यसका लागि हामीले यो पहल गर्नका लागि, सुरुवात गर्नका लागि अझै पनि संसदमा हेर्ने हो भनेदेखि महिला पुरुष बीचको जुन त्यो सहभागितालाई हेर्दाखेरि त्यो एकदम फरक पाउन सक्छौँ।
हजुर,
अब यो बेलामा आरक्षणको कुराहरू पनि आएका छन्। यो आरक्षणको कुरालाई चाहिँ महिला अधिकार कर्मीको आँखाले हेर्दाखेरि कसरी हेर्नु भएको छ यहाँले?
सहभागिता, हजुर हजुर, मैले अघि नै यहाँलाई निवेदन गरेँ, सकारात्मक विभेदको नीति अवलम्बन गर्नुपर्छ। महिला भन्नासाथ महिला, एउटा महिला, एउटा वर्ग, एउटा क्षेत्र, एउटा जात, एउटा महिला मात्रै भनेर पनि हुँदैन। महिलाभित्र पनि इन्टरसेक्सनालिटी छ। पछाडि पारिएका जातको आधारमा, लिङ्ग के अरे वर्गको आधारमा, भौगोलिक अवस्थाको आधारमा, सामाजिक अवस्थाको आधारमा, सांस्कृतिक अवस्थाको आधारमा पनि महिलाहरू फरक फरक, महिलाका फरक आवश्यकता हुन्छन्। ती फरक आवश्यकतालाई विशिष्ट रूपले हेरिनु पर्दछ, त्यसलाई चाहिँ मूल्याङ्कन गरिनु पर्दछ र एकदमै विश्लेषण गरेर मात्रै ती आवश्यकताहरूलाई पहिचान गरेर तत्तत् सम्बन्धी जबसम्म चाहिँ सम्बोधन हुँदैन महिला को अवस्थामा केही परिवर्तन आउँछ जस्तो चाहिँ हामीलाई लाग्दैन।
सम्बोधन हुन सक्ने अवस्था अहिले देख्न सकिएको छैन।
सम्बोधन हुन हिजो पनि सकेको थिएन, आज पनि सकेको छैन।
हजुर,
केही हदसम्म राजनीतिक रूपले महिलाहरू चाहिँ सचेत भएर केही पोस्टमा त गए, तर पनि निर्णायक तहमा निर्णय गर्न सक्ने क्षमता अहिले पनि हाम्रा दिदीबहिनीहरूको छैन।
नदिएको हो या यो सक्षम नै नभएको हो, के हो?
पछाडि पारिएको यो सिस्टमेटिक तरिकाले अवसर दियो भने अवश्य हामी सक्षम छौँ महिलाहरू। पुरुषभन्दा हामी महिला कुनै पनि कुरामा कमी छैन। कुनै पनि तुलना गर्दाखेरि हामीमा त्यस्तो प्रतिस्पर्धा गर्न सक्ने क्षमता नभएका महिलाहरू छैन, प्रशस्त महिलाहरू छन्।
हजुर, म एकैछिन यही कुरालाई जोड्न चाहन्छु उता हाम्रो लक्ष्मीजीसँग।
तर ती महिलाहरूलाई चाहिँ अवसर दिनु पर्यो।
यहाँहरूले संविधान बनाउँदै गर्दाखेरि महिला सहभागितालाई विशेष रूपमा त्यति बेला स्थान दिइएको थियो। महिलाका मुद्दाहरू उठाइरहँदाखेरि तपाईँहरू संसदमा कस्तो किसिमको कुराहरूबाट अभ्यस्त हुनुहुन्थ्यो? यो मलाई अलिकति तपाईँ पछाडि फर्केर त्यति बेला के हुन्थ्यो, महिलाका मुद्दा उठाउँदाखेरि पुरुष वर्गहरूले, पुरुष सहकर्मीहरूले त्यति बेला गर्ने कुराहरू, विभिन्न किसिमका महिलाहरूबाट उठेका कुराहरूलाई चाहिँ राम्रोसँग उठाउन सकिएन, चुरा बजाउने जातले कलम चलाउन सक्दैनन् भन्ने खालका कुराहरूले पनि निकै टेका टिप्पणी पाएको थियो अन्तरिम संविधानको समयमा। ठ्याक्कै तपाईँ त्यति बेलैदेखि सँगै हुनुहुन्छ, कस्तो थियो अवस्था, किन यस्तो भइराखेको छ?
होइन, त्यो कुनै कुनै कोणबाट त्यो फिल हुन्थ्यो हामीलाई। अब के भन्छ, लोहोरो पिस्ने हातले, चुरा बजाउने हातले, मजेरीमा चाहिँ गोबर पोत्ने हातले भन्ने खालको क्वेसन त हामीले हिजो सामाजिक ब्याकग्राउन्डदेखि नै बोकेर आएका क्वेसनहरू हुन्।
त्यति बेला कस्तो महसुस हुन्थ्यो
अनि मलाई चाहिँ व्यक्तिगत रूपमा र हामीहरूले जसले संविधान लेख्दै थियौँ त्यतिखेर हामीलाई महसुस के भएको हो भने हामीलाई थ्रेट त थिएन, कसैबाट त्यस्तो पेलान पनि थिएन, तर कतै कतै महसुस चाहिँ हामीलाई हुन्थ्यो। किनभने महिलाको इस्युको कुरा होइन, एकदमै त्यसैले त हामी त्यहाँ लड्यौँ।
त्यो हिंसा हो नि, तपाईँहरूले बुझिरहनु भएको थियो त्यति बेला?
अहिलेको यो 72को उत्कृष्ट संविधानमा जे कुरा लिपिबद्ध छ महिलाको सवालमा, अहिले नै पल्टाएर हेऱ्यौँ भने यति राम्रो संविधान छ हाम्रो पक्षमा, तर पनि त्यो लिपिबद्ध गर्ने बेलामा हामीले धेरै स्ट्रगल गरेका छौँ, धेरै चुनौतीको सामना गरेका छौँ। लगभग लगभग हामी सबै महिलाहरूले, सबै पार्टीका महिलाहरूले पार्टीको व्हिप पनि तोड्ने कि भन्ने खालको बहस पनि हामीले गरेका छौँ।
हजुर
तर त्यो बहस गर्दै गर्दा पार्टी सञ्चालन पनि चाहिँ, किनभने एउटा चाहिँ विधि प्रक्रिया र सिस्टमको कुराबाट हुन्छ, त्यो विधि प्रक्रिया र सिस्टमभित्र चढेर हामीले बहस गर्दाखेरि हाम्रो कुराको सुनवाई नहुने भन्ने थिएन।
हजुर,
त्यसैले सुनवाई भएकै कारणले गर्दा त्यो लिपिबद्ध गर्न सक्यौँ। तर हामीले त्यतिखेर उठाएको सबभन्दा जटिल प्रश्न भनेको नागरिकताको सवाल थियो। अनि
अहिलेसम्म पनि त्यो त्यत्तिकै नै रहेको छ।
सबै राज्यको प्रतिनिधित्व गर्ने निकायहरूमा महिलाको समान सहभागिताको कुरा होइन, के अरे जनसङ्ख्याको आधारमा समान सहभागिताको कुरा अलि जटिल रूपमा हामीले उठाएका थियौँ। त्यो कुरा लिपिबद्ध गर्न हामी सफल भएका छौँ जस्तो मलाई लाग्छ।
तर यो सहभागिताको कुरामा नि लक्ष्मीजी, आरक्षणमा लगेर यो कुरालाई थन्काइयो एउटा हिसाबले, अर्को नागरिकताको कुरालाई अहिलेसम्म पनि आमाको नामबाट नागरिकता नपाएर दुनियाँ समस्या झेल्नु परेका धेरै युवा युवतीहरू हुनुहुन्छ।
हजुर, आरक्षणको त यस्तो थियो, एकदम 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 त्यति एकदम
अनि खै त तपाईँहरूले गर्नुभएको सङ्घर्षको त केही औचित्य रहेन त?
होइन होइन, त्यो भन्न मिल्दैन र हामी सन्तुष्ट छौँ, केही हदसम्म हामी सन्तुष्ट छौँ। जस्तै संविधान सभामा गएर संविधान सभाका सदस्य, महिला सदस्यहरूले मात्रै लिपिबद्ध गरेको यो संविधान होइन। आधा आकाश आधा धरती ओगट्ने नेपालका आम नागरिक, त्यसमा पनि आम महिलाहरूको यहाँ प्रतिनिधित्व हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामीले त्यहाँ तपाईँले भन्दै गर्नुभएको विषयमा जो छ, हामीले भन्यौँ पहुँचसहितको प्रतिनिधित्व ग्यारेन्टी गर्नुहोस् र हामीलाई आरक्षणको कुरा पनि नगर्नुहोस्। आरक्षण त एकजना दुईजना चारजनाको कुरा होला होइन, उहाँले अघि उठाइसक्नु भएको छ, दुई चारजना मान्छे त्यहाँ गएर सबै कुरा चेन्ज हुने भन्ने कुरा भएन।
हजुर,
तर हामीलाई चाहिँ पहुँच पनि चाहियो, त्यहाँ गएर निर्णय गर्ने ठाउँमा हाम्रो पहुँचको ग्यारेन्टी हुनुपर्छ। त्यसैले पहुँचसहितको प्रतिनिधित्वको ग्यारेन्टी हुनुपर्छ र राज्यका सबै निकायमा जहाँ प्रतिनिधित्वसहितको चाहिँ हाम्रो समावेश के अरे हाम्रो सहभागिता हुन्छ, त्यो ठाउँमा चाहिँ महिलाहरूको चाहिँ सम्मानजनक ढङ्गबाट, समानुपातिक ढङ्गबाट र चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक ढङ्गबाट हाम्रो त्यहाँ व्यवस्थापन हुनुपर्छ हामीले भनेका हौँ र त्यो आधारमा यो संविधान लेखिएको छ।
हजुर।
अहिले पनि पल्टाएर हेर्नुभयो भने त्यो कुरा यो संविधानमा नभएको छैन, अटाउन चाहिँ सकिन्न।
होइन, संविधानमा नभएको भन्दा पनि संविधानमा जसरी उठाइयो त्यो रूपमा परिपालना गराउनु पर्ने, त्यसलाई निर्णायक स्थलसम्म लग्नुपर्ने, कार्यान्वयनमा ल्याउनु पर्ने जिम्मेवारी पनि तपाईँहरूकै थियो नि त।
छ एकदम एकदमै एकदमै त्यो हाम्रो जिम्मेवारी पनि हो। र अहिले चाहिँ मलाई त के लाग्छ भने सत्ता सञ्चालन गर्ने जो सत्तामा आसीन व्यक्तित्वहरू हुनुहुन्छ, यो संविधान फलो गरेर सत्ता सञ्चालन गर्ने हो, उहाँहरूले संविधान बिर्सिनुहुन्न जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि संविधान बिर्सेनौँ, त्यसैले गर्दाखेरि हामी इलेक्सनमा जाँदाखेरि, निर्वाचनमा जाँदाखेरि महिलाहरूको सहभागिता हामीले चाहेको जे जति थियो त्यति नभए पनि इतिहासमा जति ल्याउन सक्यौँ त्यो त हामीले गरे हो नि, त्यो उत्कृष्ट नै मान्नुपर्छ कि।
हजुर।
किनभने हामीले हरेक ठाउँमा अल्टरनेटमा के भन्छ, जस्तै अब कुनै ठाउँमा अध्यक्ष उपाध्यक्ष होइन, अथवा राष्ट्रपति उपराष्ट्रपतिको कुरा छ, एउटै त्यही
होइन, अध्यक्ष दिएर पुरुषलाई उपाध्यक्ष बनाइएको अवस्था त छैन फेरि।
छैन, त्यसैले तैपनि त्यतिसम्म हामी जान सकेका छौँ। के भन्छ, विपरीत एउटै लिङ्गको नभइकन विपरीत लिङ्गको चाहिँ सहभागिताको ग्यारेन्टी त हामीले त्यहाँ गर्न सकेका छौँ नि। त्यसैले गर्दाखेरि हाम्रो सामुमा राष्ट्रपति हुनुहुन्छ, हाम्रो सामुमा सभामुख अथवा उपसभामुखको ग्यारेन्टी छ, स्थानीय तहमा त्यस्तै छ, प्रदेशको निकायहरूमा त्यस्तै छ।
हजुर,
त्यसैले गर्दाखेरि धेरै चाहिँ हामीले राजनीति हिसाबले भन्ने हो भने चाहिँ एक हदसम्म चाहिँ काम भएको छ, तर हामीले चाहेको जति जे चाहना हो त्यति त्यही स्पिडमा भएको छैन भन्ने मात्रै गुनासो हो।
केही हदसम्म काम भएको छ। मन्जुजी, यथेष्ट मात्रामा भएको हो यो क्रियाकलाप?
म उहाँको भनाइमा म फेरि अलिकति खण्डन गर्न चाहन्छु।
हजुर।
अब महिला भन्नासाथ उपमा नै मात्रै ठिक छ उहाँहरूलाई भन्ने, अनि फेरि महिला
त्यो उपमा राखेर पनि त्योभन्दा तल्लो पोस्टको जो राखिन्छ, सचिव, महासचिव, उपाध्यक्ष लगायतको तल्लो पोस्ट रहन्छ, उनीहरूको कुरा चाहिँ बीचमा मिल्ने।
हजुर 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 जब जब महिलाको एक्ज्याक्टली महिलाको कुरा आउँछ अर्नामेन्टल तरिकासँग मात्रै हामीले दिएकै त छौँ नि। अनि फेरि त्यतिमा फेरि महिला पोलिटिसियनहरू पनि राजनीतिक कर्मीहरू पनि सन्तोष मानेर बस्ने।
अनि तपाईँहरूको भूमिका हुन्छ नि त्यहाँ, म अलिकति जोड्छु, मानव अधिकार कर्मीहरूको भूमिका पनि यो पक्षमा चाहिँ गएर जुन जस्तै कुनै ठाउँमा महिला हिंसाका कुराहरू उठे, महिला मुद्दाका कुराहरू उठे र त्यो सबै कुराहरू थाहा पाइसक्दाखेरि राजनीतिक हस्तक्षेपबाट चाहिँ महिला अधिकारकर्मीहरू पनि प्रताडित भएको भन्ने खालका श्रृङ्खलाहरू पनि यता कता देख्न सकिन्छ।
अनि हजुर एकदम नै हजुर
निर्मला हत्याकाण्डको कुरा हेर्ने हो भने पनि महिला अधिकार कर्मीहरूले थाहै नपाएको, त्यो कुरालाई उठाउनै नसकेको त होइन होला।
हजुर हजुर
त्यो कुरा किन अझैसम्म पनि यो रहस्यको गर्भमा रह्यो? यस्ता किसिमका कुराहरूले गर्दा महिला अधिकार कर्मीहरूको औचित्य भूमिका चाहिँ गौण हुन सक्ने अवस्था एउटा देखिन्छ नि।
एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो यहाँले यो प्रसङ्गलाई। जब जब हामी
खबरदारी पुगेन मैले। हजुर
खबरदारी नपुग्नुभन्दा पनि खबरदारी पुगेको पनि छ र कतिपय अवस्थामा कम्युनिटी लेभलबाट जुन चाहिँ समुदाय स्तरबाट आवाजहरू उठाएकै थियो र महिला अधिकार कर्मीहरूले आफ्नो आवाज उठाएको थियो, तर यहाँ चाहिँ पावर रिलेसनको कुरा आउँदो रहेछ कि यो जबसम्म असमान शक्तिको जुन चाहिँ अवस्था छ, असमान शक्तिको अवस्थाकै यो एउटा परिणाम हो।
हजुर
हामीले जब जब कुरा गर्छौँ नि यो यस्तो भयो उस्तो भयो भनेर विभिन्न बहानाबाजी गर्छौँ, तर अन्ततोगत्वा चाहिँ गएर ठोकिने भनेको पावर रिलेसनमा नै रहेछ, शक्तिमा नै रहेछ। शक्ति बल भनेको, शक्ति भनेको, पुँजी भनेको हरेक कुरा चाहिँ राजनीतिक शक्तिमा नै गएर टुङ्गिँदो रहेछ। त्यसकारणले जबसम्म महिलाहरू चाहिँ निर्णायक तहमा पुगेर यो विषयहरूलाई उठान गरेर निर्णय गर्न सक्ने अवस्थामा पुग्दैन, यो जुन चाहिँ यो अहिले विद्यमान असमानता र महिलाहरू बालिकाहरू प्रताडित हुने र जुन असमानताको यो अवस्था छ, यसले चाहिँ फड्को मार्नको लागि चाहिँ यसको लागि एउटा क्रान्ति नै ल्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसको लागि चाहिँ जब हामीले संविधानले नै दिएको छ के अरे
हजुर, समान सहभागिता, सकारात्मक।
सकारात्मक विभेदको कुरा गरेको छ, यसमा चाहिँ समानता मात्र होइन समता भन्ने शब्दलाई पनि हामीले केलाउनु जरुरी छ।
हजुर हजुर,
जबसम्म समतालाई हामीले विश्लेषण गर्दैनौँ समानता चाहिँ आउन गाह्रो छ।
हस्।
त्यसकारणले गर्दा यसलाई चाहिँ ब्यालेन्स गर्नुपर्नेछ।
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। एकदमै छोटो समय अवधिमा हामीले यो आज संविधान सभाको यो 5औं वर्ष पुरा गर्दै गर्दा, संविधान प्राप्त गरेको 5औं वर्ष पुरा गर्दै गर्दा संविधानमा प्रस्तुत गरिएका, संविधानमा राखिएका विषयवस्तुहरू के कति कार्यान्वयन भए भन्ने सन्दर्भमा कुराकानी गर्यौं।
हजुर हजुर।
यहाँले आफ्नो तर्फको समय दिनुभयो, यहाँले पनि समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो।
तर्फको जिम्मेवारी अझै बाँकी छ, त्यसलाई तपाईँले उठाउँदै गर्नुहोला, हाम्रो शुभकामना छ।
धन्यवाद, धन्यवाद,
मानव अधिकार कर्मीहरूको नाममा जुन किसिमको अपेक्षा छ जनसमाजमा, त्यो अपेक्षालाई यहाँले पनि पुरा गर्न सक्नुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
हजुर,
कार्यक्रममा आइदिनु भयो, दुवैजनालाई धन्यवाद।
यात्रा निरन्तर छ। यहाँ समयको लागि धेरै धेरै धन्यवाद, अवसरको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। संविधानमा उठेका कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ कि छैन, संविधानमा लेखिएका कुराहरू तपाईँले पढ्नु भएको छ कि छैन, हरेक नागरिकले संविधान भित्र भएका कुराहरूलाई बुझ्ने, पढ्ने र त्यो परिपालना भएको छ कि छैन भनेर खबरदारी गर्ने एउटा जिम्मेवारी तपाईँको मेरो पनि बन्न सक्छ। सचेत रहौं। संविधान दिवसका अवसरमा सबैमा हार्दिक शुभकामना।